नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। मुलुकमा 79% विद्युतीकरण भइसकेको सरकारको तथ्याङ्क छ। त्यसमा ठूलो हिस्सा जलविद्युत आयोजनाहरूको छ। यसका अलावा थर्मल ऊर्जा, सौर्य ऊर्जा र बायोमास ऊर्जाको हिस्सा पनि सीमित देखिन्छ। केही वर्ष अघिसम्म नवीकरणीय ऊर्जाको निकै चर्चा हुने गर्थ्यो। जब मुलुकमा लोड सेडिङ अन्त्य भयो, मासिक रूपमै जलविद्युत आयोजनाहरू प्रसारण लाइनमा जोडिन थाले, त्यस पछाडि नवीकरणीय ऊर्जाको आवश्यकता र औचित्यमाथि त्यति धेरै बहस र छलफल भएको सुनिँदैन। नेपालमा नवीकरणीय ऊर्जाको सम्भावना, चुनौती लगायतका विषयमा आजको फेस टु फेसमा हामी कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ ऊर्जाविद एवं नेपाल नवीकरणीय ऊर्जा परिसंघका अध्यक्ष कुशल गुरुङ। सर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, आराम छ।
अब तपाईँ नवीकरणीय ऊर्जा परिसंघको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
ये पछिल्लो समय केही पहिले हामीले सौर्य ऊर्जाका कुरा हुन् वा अन्य थर्मल ऊर्जाका निकै चर्चा हुन्थ्यो, तर पछिल्लो समय यो उसको विषयमा चाहिँ कम भएको जस्तो, सेलाएको जस्तो, राज्यको प्राथमिकतामा नपरेको जस्तो आभास भइराखेको छ। खासै त्यस्तै भइराखेको हो?
हजुरले भने जस्तै हस्, धन्यवाद। सबभन्दा पहिला त जलविद्युत पनि वास्तवमा नवीकरणीय ऊर्जा नै हो हैन। तर हजुरले भन्न खोजेको पहिला चाहिँ वैकल्पिक ऊर्जाको रूपमा हैन, ग्रिड बाहेकका स्रोतको रूपमा हामीले प्रयोग गर्ने, विशेष गरी वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र अन्तर्गतका ऊर्जाहरूमा चाहिँ फेरि नवीकरणीय ऊर्जाहरू तर वैकल्पिक रूपमा भनेर मात्रै भनिन्छन्।
वैकल्पिक ऊर्जा।
त्यसको प्रयोग चाहिँ 99% विद्युतको पहुँच पुगिसक्यो भने पछाडि नै त्यसको अलिकति चाहिँ औचित्य अलिक कम भयो जस्तो देखिन्छ। तर हाम्रो अहिले अलिकति गर्न पर्ने विषयान्तर चाहिँ के हो भने एक्सेस भन्दा पनि क्वालिटीको कुरा हो होइन। अब चाहिँ हामी खपत कसरी बढाउने, अहिले चाहिँ झन्डै जम्मा 400 किलोवाट our प्रति वर्ष छ होइन प्रति व्यक्ति। त्यसलाई हामीले पर क्यापिटललाई कसरी 1500 पुऱ्याउने त? 1500 पुऱ्याउँदाखेरि त हाम्रो चाहिँ माग त बढ्छ, त्यो मागलाई हामीले खपत गर्दाखेरि सबै ठाउँमा विद्युतको पहुँच छैन। 11 केबीको लाइन चाहिँ 100 किलोमिटर टाढा लागेको छ कतिवटा जिल्लामा, त्यस्तो ठाउँमा सबै ठाउँमा अब चाहिँ यो विद्युत प्राधिकरणको विद्युतले मात्रै त भ्याउँदैन। त्यस्तो कुरा हुँदाखेरि चाहिँ अन्य ऊर्जाहरू जहाँ चाहिँ विद्युतबाट हामीले प्रयोग गर्न सक्ने कुरा त्यसलाई चाहिँ अब हामी त्यो अब सौर्य विद्युतबाट गर्ने कि नत्र भने अझै पनि हाम्रो ऊर्जाको हिस्सामा विद्युतको योगदान 7% मात्रै छ। 93% त हामीसँग अन्य ऊर्जा छ, तापीय ऊर्जा छ होइन, अघि तपाईँले भन्नुभयो त्यस्तै। दोस्रो चाहिँ अब मेजर इनर्जी त अझै पनि हाम्रो उसबाट आउँछ, फोसिल फ्युल, त्यो भनेको पेट्रोलियम पदार्थ छ, एलपी ग्यास छ, त्यसलाई प्रतिस्थापना गर्नको लागि नवीकरणीय ऊर्जाको अपरिहार्य आवश्यकता छ। तर अहिले चाहिँ यो अन्तिम 2-3 वर्ष चाहिँ हाम्रो चाहिँ लक्ष्य राज्यको चाहिँ यो विद्युत पहुँचमा मात्रै भएको जाँदाखेरि वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको बजेट पनि त्यो अनुसार नबढेको देख्दाखेरि चाहिँ यसको चर्चा कम भयो जस्तो देखिरहेको छ।
अर्को कुरा अब यो केही समय पहिलाका कुरा गर्ने हो भनेदेखि गाउँ गाउँमा सौर्य ऊर्जाको प्रयोग गर्ने क्रम बढ्दो थियो। आजका दिनमा जलविद्युत आयोजनाहरूकोबाट करिब 32-35 सय हाराहारीमा विद्युत उत्पादन हुँदाखेरि थर्मल ऊर्जा जम्मा 53 मेगावाट, सौर्य ऊर्जा जम्मा 107 मेगावाट, बायोमास ऊर्जा त 6 मेगावाटको यो तथ्याङ्क छ। यो भनेको चाहिँ सरकारले नै वैकल्पिक ऊर्जालाई चाहिँ, नवीकरणीय वैकल्पिक ऊर्जालाई चाहिँ प्राथमिकतामा राख्न नसक्नुको परिणाम हो।
सही हो, किनभने हाम्रो 2017 अगाडिसम्म त विद्युत भनेको त्यति बेलाको विद्युत ऐन अथवा चाहिँ त्यति बेलाको हाम्रो चाहिँ जति पनि कार्यविधिहरूमा पनि विद्युत भनेको जलविद्युत मात्रै थियो होइन। विद्युत भनेको जलविद्युत, ऊर्जा मन्त्रालयको जलविद्युत जलस्रोत मन्त्रालय जस्तो देखिन्थ्यो। पछाडि अहिलेका सामान्य प्रधानमन्त्री त त्यति बेला पनि उहीँ हुनुहुन्थ्यो, उहाँको पालोमा आउँदाखेरि चाहिँ यो ऊर्जा सङ्कट चरम भयो भनेर चाहिँ 10 वर्ष योजना आउँदाखेरि बल्ल चाहिँ ऊर्जा मिश्रणको कुरा ल्यायो विद्युतमा होइन। र ऊर्जा मिश्रणको तर चाहिँ ल्याउँदा ल्याउनु भयो, तर 10%मा क्याप गर्दैछौँ भनेपछि 3000 मेगावाटको हामीसँग हाइड्रो छ भने 300 मेगावाटभन्दा बढी चाहिँ सोलर जलविद्युत, वायु र बायोग्यास, यो बायो अथवा जैविक ऊर्जा, यो तिनवटा ऊर्जाले चाहिँ 10%भन्दा बढी नाङ्न नपाउने गर्ने खालको कार्यविधि बन्यो।
बायोमास।
त्यो परिधिभित्र टेकेर काम गर्दाखेरि अहिले चाहिँ विद्युत त फेरि हामीले त खरिद दर त एउटै छ उसको प्राधिकरणको, त्यो हिसाबमा त कुन चाहिँबाट कम लगानीमा विद्युत उत्पादन गर्न सक्छ त्यसमा सबै लगानीकर्ताको चाहिँ प्रायोरिटी जाने भयो। त्यो हिसाबले सोलरको भाउ अहिले सस्तो छ विन्ड र बायो इनर्जीभन्दा, त्यसले गर्दा सबै सोलरमा लागेका छन्। तर सोलरमा लागिँदा पनि नियम फेरि अर्को नयाँ ल्याएको छ। त्यसै कारण म हाइड्रो जस्तै यो ठाउँमा सोलर बनाउन चाहन्छु भनेर अनुमति मागेर भएन। अहिले चाहिँ टेन्डरको प्रविधि के अरे एउटा प्रक्रिया निकालेको छ, जुन चाहिँ अब हाइड्रो पावरमा छैन, सोलरमा मात्रै छ। त्यो सबै चुनौतीले गर्दा, पाबन्दीहरूले गर्दाखेरि चाहिँ यो अन्य नवीकरणीय ऊर्जाहरूले चाहिँ खासै अगाडि बढ्न पाइरहेको देखिँदैन।
यो चाहिँ किन अब यो ऊर्जा सुरक्षाका दृष्टिकोणले पनि यिनीहरू त्यति धेरै प्रभावकारी नभएका कारणले, सुरक्षित नदेखिएको कारणले राज्यले यसो गरेको हुनसक्छ?
हजुर, अब पहिलाको त एकदम ठिक भन्नुभयो हजुरले, योलाई ऊर्जा हामीले इनर्जी सेक्युरिटी, ऊर्जा सेक्युरिटीको कुरा पनि गर्न पऱ्यो, तर त्योभन्दा पहिला त कस्टको कुरा थियो होला होइन पहिलाको सोचाइमा। आजभन्दा 3 वर्ष अगाडिसम्म कस्टको हिसाबले चाहिँ अब सोलर अब दिउँसो मात्रै चल्ने, विन्ड सबै ठाउँमा नआउने, त्यसले गर्दा चाहिँ हाइड्रो चाहिँ हामीसँग 24 घन्टा हुन्छ भन्ने अनुमान भए तापनि हाइड्रोको पनि समस्या त छ। जाडो महिनामा त हाइड्रो त एक तिहाई मात्रै आउँछन् होइन। त्यो हिसाबले अब सबै वास्तवमा सबैको चाहिँ प्रोज एन्ड कन्स, सबैको फाइदा बेफाइदा छ सबै प्रविधि सबै स्रोतका। तर अहिलेको कन्डम केसमा हेर्नुहुन्छ नि, जुन भर्खरै आएको यो मनसुनको चाहिँ विपदमा अब प्रतिवेदन पनि पेस गरिसक्यो, 13 अर्बको चाहिँ नोक्सानी भयो भने चाहिँ हाइड्रो पावरले 27वटा हाइड्रो पावर भनेपछि यी घटना अझ चाहिँ झन्डै 2-3 वर्ष अगाडि 100 मेगावाटको कुरा गर्थे मान्छेले होइन, अहिले 1000 मेगावाटमा चाहिँ क्षति भयो भन्छन् भने आगामी वर्ष त 2000 मेगावाट क्षति हुन सक्ने डर छ। हरेक वर्ष चाहिँ हाम्रो चाहिँ जलवायुजन्य विपदले गर्दा हाम्रो जलविद्युतहरूमा चाहिँ हुन सक्ने चाहिँ एउटा चाहिँ क्षतिको चाहिँ भय चाहिँ डरलाग्दो छ होइन। त्यस्तोमा चाहिँ सोलर एकदम राम्रो विकल्प हुनसक्छ, अन्य ऊर्जामा हामी मिश्रणमा जानै पर्छ र कस्टको कुरा चाहिँ अहिले घटेर आएको छ, पहिला जस्तो छैन। आजभन्दा 15 वर्ष अगाडि 20 वर्ष अगाडि हामीले कुरा गर्दाखेरि अब 1 मेगावाट सोलर प्रोजेक्ट गर्न पर्ने 25-30 करोड पर्थ्यो भने अहिले 1 मेगावाट प्रोजेक्ट अहिले हेर्नु त तपाईँको चाहिँ 800 मेगावाटको टेन्डर गर्दा 3600 मेगावाटसँग टेन्डर प्रोजेक्ट चाहिँ लगानीकर्ताले चाहिँ होइन प्रपोजल हाले, 4 रुपियाँ 99 पैसासँग चाहिँ प्रति युनिट चाहिँ म विद्युत बेच्न तयार छु भनेर पनि कति एउटा प्रोजेक्ट परेछन् होइन। अहिले सबैभन्दा ठुलो बजेटको के अरे पिपिए नै धन्दै धन्दै 5 रुपियाँ 52 रुपियाँ कि 53 रुपियाँको मात्रै छन्। भनेपछि विद्युत त तपाईँको 6.5बाट माथि सुरु हुन्छ होइन। भनेपछि सस्तो त कुन रहेछ त होइन, सोलर छ। सोलरमा पनि अब चाहिँ 6 घन्टा मात्रैको कुरा आइरहेको छ भने अहिले चाहिँ सोलरलाई ब्याट्री स्टोरेजसँग जोडेर प्रोजेक्ट बनाउँदाखेरि इन्डियामा पनि झन्डै झन्डै आजकल 4.5 रुपियाँ भारु भनेको 7 रुपियाँ नेपाली रुपियाँमा 24 घन्टा चाहिँ सोलरबाट पनि बत्ती आउन थालिसकेको छ। सो यो कुराहरूले गर्दा चाहिँ अब हामी ऊर्जा मिश्रणमा पहिला जस्तो सोचाइ राख्नु भएन। अब प्रविधिले धेरै चाहिँ प्रविधिको विकास राम्रै भइसकेको छ, त्यसमा म्याचुरिटी नै आइसकेको छ, ब्याङ्कले पनि पत्याउन थालेको छ, लोन हाल्न थालेको छ, लगानीकर्ताले पनि पत्याएर डेभलपरहरूले प्रोजेक्ट बनाइरहेको छ भने राज्यको चाहिँ कानुनले अथवा चाहिँ यो चाहिँ नीतिले चाहिँ त्यसलाई चाहिँ रोकिरहेको जस्तो देखिएको छ, त्यो खोल्नु पर्यो,
अहिले जुन यो जलविद्युत सरले भन्नुभयो नि बाढी पहिरोले क्षति पुर्याउँदाखेरि आयोजनाहरू निर्माणमा लाग्ने समय र त्यसले जलविद्युत आयोजनाहरूमा उपभोगमा पर्ने, उपभोक्तामा पर्ने मर्का समस्या, त्यसको विकल्पको रूपमा पनि यो ऊर्जाहरूलाई हामीले राख्न सक्छौँ।
राख्नै पर्यो। हजुर, एकदम ठिक भन्नुभयो। अब त्यही कारणले त साधारण सिम्पल भाषामा भने अहिले 10%को जुन चाहिँ क्याप छ होइन मिश्रणको लागि, त्यसलाई खुकुलो बनाएर 30%सम्म पुऱ्याइहाल्नुपर्छ। र 30%सम्म पुऱ्याउनुको लागि चाहिँ अब गर्न सक्नु अरू के चाहियो त, त्यसको लागि सायद त्यो ग्रिडको अपग्रेड गर्नुपर्छ होला होइन, अब ट्रान्समिसन लाइनहरू बढाउनुपर्छ, सबस्टेसनहरूमा के चाहिँ क्यापेसिटी अपग्रेड गर्नुपर्छ, त्यो गर्नको लागि राज्यले चाहिँ एउटा चाहिँ अग्रसरता लिनु पऱ्यो दुईवटा कुराको लागि। एउटा चाहिँ सस्तो विद्युत किन्न पाइने भयो होइन, तपाईँको चाहिँ 5 रुपियाँको दरको हाराहारीमा र 6.5 भनेपछि चाहिँ 1.5 रुपियाँ प्रत्येक युनिट चाहिँ नाफा हुने भयो प्राधिकरणलाई, त्यो पैसा चाहिँ सोझै चाहिँ जनताले पाउने भयो, हामी गरिब देशका जनताले सस्तोमा विद्युत किन्न पाउने भयो। दोस्रो चाहिँ जुन जलवायुजन्य विपदबाट आउन सक्ने चाहिँ क्षतिहरू छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि होइन, त्यसले गर्दा चाहिँ हामीले सक्नु।
क्षति छ।
अब यो वर्ष हेर्नु त मनसुनमै हामी त्यो एकचोटि त इन्डियाबाट फेरि इम्पोर्ट गर्नु पऱ्यो होइन, अहिले इन्डियाले फेरि लिमिटेसन दिएछ, हामी यो क्लज अनुसारको कन्डिसनल चाहिँ एक्सपोर्ट दिन तयार छ नेपाललाई होइन, उसले भने जस्तो चाहिँ हामीलाई जतिलाई चाहिन्छ त्यतिलाई जस्तो विद्युत छ त्यस्तो दिँदैन भनिरहेछ। भनेपछि हाम्रो आफ्नो आत्मनिर्भरताको लागि पनि हामी चाहिँ यो मिश्रणमा जान पनि एकदम आवश्यक छ।
अर्को कुरा अब यसले हाम्रो बर्खायाममा भले हामीले अहिले निर्यात गरिराखेका छौँ, गत वर्षको तथ्याङ्क हेर्नु भने विद्युत निर्यात व्यापारमा नेपाल खुद नाफामा छ, तर सुक्खायाममा हिउँदयाममा हामीले आयात गर्नुपर्ने अवस्था छ।
हो हजुर
आयोजनाहरू, जलविद्युत आयोजनाहरू निर्माणमा दशौं वर्ष लाग्ने अवस्था छ।
हजुर।
एउटा प्रोजेक्टका लागि 12-14वटा मन्त्रालय धाउनुपर्ने प्रशासनिक झन्झट छ। त्यसका बावजुद चाहिँ यो वैकल्पिक नवीकरणीय वैकल्पिक ऊर्जाका लागि चाहिँ लाग्ने समस्या, देखिनेका समस्या र लाग्ने समयको अनुपात चाहिँ कस्तो रहन्छ?
समयको अनुपात पनि अब कन्स्ट्रक्सन सबै सामान पायो भने त एसेम्ब्ली मात्रै हो भनेपछि त 100 मेगावाटको प्रोजेक्ट पनि चुनौती साथ दियो भने 6 महिना सकाइन्छन् मान्छेले होइन। तर बढीमा मेरो विचारमा 100 मेगावाटको प्रोजेक्ट गर्नको लागि पनि 1.5 वर्षभन्दा बढी लाग्दैन होइन, जुन हाइड्रो पावरमा कल्पनै गर्न सकिँदैन।
7-8 वर्ष लाग्ने देखिन्छ अहिलेको ट्रेन्ड हेर्दाखेरि। सो त्यो हिसाबले एकदम यो समय पनि छिटो छरितो छ, त्यही भएर पनि लगानीकर्ताले यसमा बढी विश्वास गरिरहेको छ।
भनेको त आजका दिनमा सुक्खायाममा हामीले जति विद्युत भारतबाट आयात गरिराखेका छौँ त्यसको विकल्प चाहिँ यो नवीकरणीय वैकल्पिक ऊर्जा बन्न सक्ने देखियो।
सकिन्छ हजुर, एकदम नै सकिन्छ। अब यसको लागि त्यो जुन अहिले बनाइरहेको चाहिँ गभर्मेन्टको यो कार्यविधिहरूलाई चाहिँ संशोधन गर्नुपर्ने देखिन्छ होइन। यो टेन्डर गर्ने प्रक्रिया होइन, अब चाहिँ मन लागेको चाहिँ सबस्टेसन मात्रै माग्ने होइन, त्यो गर्दा अनि समय थोरै दिएर चाहिँ टेन्डर गर्ने, यी सबै चुनौतीहरूलाई कसरी चाहिँ अब चाहिँ हामीले चाहिँ समतामूलक तरिकाले हेर्ने होइन। अब हाइड्रो पावरलाई केही पनि छैन त्यस्तो, सोलरमा त किन यस्तो चाहिँ गरेको, अन्याय गरे जस्तो देख्ने। लास्टमा अहिले आएर जति पनि हेर्नुहुन्छ सोलरका व्यापारी र हाइड्रो व्यापारी पनि एउटै भइसक्यो भनेपछि पहिला जस्तो त अब यहाँ त टेक्नोक्रेटको मात्रै एउटा चाहिँ इस्युज देखिन्छ। अब चाहिँ इन्जिनियरहरूले चाहिँ अब हाइड्रो पढेकोले अब सोलर नबुझ्न खोज्दाखेरि विरोध गर्लान्, तर लगानीकर्ताले विरोध गरेको छैन होइन। अब चाहिँ ब्याङ्कले पनि विरोध गरेको छैन, सबैले चाहिँ पत्याइसकेको प्रविधि छ भने यसलाई चाहिँ हामी चाहिँ यो सरकारी नीतिबाट किन खुम्चाइरहेको होइन, यो त्यो गर्दाखेरि राज्य आफैलाई घाटा परिरहेको छ भन्ने कुरा हामी सबैले बुझ्नु पऱ्यो।
अर्को कुरा अब यो जुन जलविद्युतको कुरा गर्दाखेरि सन् 2035 सम्म मुलुकले लक्ष्य नै लिएको छ 28,500 जलविद्युत मेगावाट उत्पादन गर्ने भनेर, तर नवीकरणीय ऊर्जाको सवालमा राज्यले त्यस्तो कुनै नीति बनाएर
हजुर छैन, त्यसमा 10% भयो। त्यही अघिकै नियम अनुसार इनर्जी मिक्स भनेको त्यो 28,500को 10% भनेको 2850 मेगावाट चाहिँ अन्य जल अन्य ऊर्जालाई हुने भयो होइन। त्यो पुरानो नियम छ, त्यसलाई 30% खुकुलो गर्ने बित्तिकै 3 गुणा नै बढ्छ। त्यो गऱ्यो भने कमसेकम हजुरको चाहिँ धन्दै धन्दै 9,000 मेगावाट जति चाहिँ लाई चाहिँ यसले चाहिँ मार्ग प्रशस्त गर्थे। त्यो गर्दा लगानीकर्ताको त समस्या देख्दिनँ मैले, विश्वास सबैमा छ प्रोजेक्टमा। अब पछाडिको समस्या बिस्तारै कालान्तरमा आउने भनेको जग्गाको कुरा हुनसक्छ, जग्गा नपाउन सक्ला। त्यही कारणले चाहिँ अब यसलाई सबस्टेसन अनुसार होइन कि अब जहाँ चाहिँ हाम्रो रिसोर्स पोटेन्सियल छ होइन, सबभन्दा राम्रो रिसोर्स पोटेन्सियल हाम्रो चाहिँ वास्तवमै भन्ने भने यो हाई अल्टिट्युड एरियामा, विशेष गरी चाहिँ मुस्ताङ डोल्पा यस्तो एरियामा होइन चाहिँ हाम्रो चाहिँ सोलरको राम्रो प्रचुर सम्भावना छ। त्यो एरियामा ठुलो स्केलमा हामीले चाहिँ 1000 मेगावाट 3000 मेगावाटका चाहिँ प्रोजेक्ट डिजाइन गरेर त्यसलाई कसरी हुन्छ इभ्याकुएट गरेर नेसनल ग्रिडमा जोड्ने, त्यसलाई एक्सपोर्ट गर्ने, त्यो प्लानिङमा चाहिँ सरकार चुकिरहेको देखिन्छ। त्यो गर्न पनि एकदम आवश्यक छ
भनेको यसका लागि चाहिँ मेन चाहिँ सरकारले नै अहिले बन्धक बनाएर राखिरहेको अवस्था देखियो।
हजुर। किनभने हाम्रो त यो त अफटेकर भनेको एनइए मात्रै भयो होइन, गभर्मेन्ट मात्रै भयो, त्यो एउटा छ। अनि अर्को कुरा अघि हजुरले गरेको जोड गर्दाखेरि चाहिँ हाम्रो आफ्नै त्यो एउटा क्याप्टिभ जेनेरेसनलाई पनि एउटा कार्यविधि बनाएको छ सरकारले होइन, नेट मिटरिङ भनेर। अब यो उद्योगलाई, अब हस्पिटललाई अथवा आफ्नो फ्याक्ट्रीलाई चाहिँ जग्गा टन्नै छ, उसको माग पनि टन्नै छ, दिउँसोकै माग छ भने सोलर गर्छु भन्यो भने उसले चाहिँ 500 वाटदेखि 979 किलोवाटसम्म मात्रै गर्न पाउँछ होइन। उसले चाहिँ 1 मेगावाट प्रोजेक्ट गर्न पाइन्न होइन।
ए
उसको माग 20 मेगावाटको छ, उसको जमिन सबै चाहिँ दिउँसोकै लोड छ, उसँग जग्गा प्रशस्त छ, उसले चाहिँ 10 मेगावाट गर्न सक्छु भने पनि पाउँदैन। अब भनेपछि यसरी चाहिँ किन खुम्चाइरहेको, यसलाई खोल्न पर्यो। अब विदेशतिर सबै ठाउँमा आजकल फिड इन ट्यारिफ भन्छ, नेपालमा नेट मिटरिङ मात्रै छ, किन फिड इन ट्यारिफ नगर्ने? तपाईँले आफ्नो उत्पादन गरेर विद्युत चाहिँ किन नबेच्ने? हामीले बेच्नै पाउँदैन, हामीले चाहिँ क्रेडिट अप गरेर मिलान मात्रै गर्नु पाउँछ, त्यो सट्टा भर्ना गरे जस्तै होइन। त्यो पनि 90% मात्रै होइन, 10% त हामीले चाहिँ प्राधिकरणबाट खपत गर्न पनि बाध्यकारी छ। त्यस्ता त्यो यो नेट मिटरिङको चाहिँ जुन कार्यविधि छ त्यसलाई पनि संशोधन गर्नुपर्छ। त्यो गऱ्यो भने बल्ल अघि हजुरको कुरा आएको थियो नि, किन अड्केको छ भने त्यो बढ्छ कि रोकिदिएपछि अब चाहिँदैन भन्ने जस्तो कुरा गरेपछि त बढ्दैन होइन। अन्त यसको आवश्यक छ कि छैन भन्ने कुरा त जनताले हिसाब गर्छ, मलाई फाइदा छ कि छैन त होइन। र लास्टमा जनतालाई सस्तो पऱ्यो भने त्यो त भ्यालु चेनमा त्यसको इम्प्लिकेसन हुन्छ। कृषिमा तपाईँले चाहिँ जस्तै उदाहरण कृषिको चाहिँ तपाईँले चाहिँ आफू काम गर्दाखेरि चाहिँ विद्युतको चाहिँ एउटा चाहिँ रेट कति छ, अथवा उद्योग होइन चाहिँ अब हाइड्रोजनको कुरा, हाइड्रोजन गर्दाखेरि हामीलाई चाहिँ विद्युत प्राधिकरण कति रुपियाँ दिन्छ होइन। अब त्यो 70% भन्दा बढी कस्ट चाहिँ हाइड्रोजनको उत्पादनको कस्ट चाहिँ विद्युत छ भनेपछि 1 रुपियाँ घट्दाखेरि त्यसले चाहिँ धेरै असर पार्छ।
आजका दिनमा विद्युत उत्पादकहरूको कुरा सुन्ने हो भने मुलुक विद्युतमा आत्मनिर्भर बन्नलाई अझै 8-10 वर्ष चाहिँ लाग्छ भनेर कुराहरू सुनिन्छ। तर सरकारले यो जलविद्युतमा मात्रै भर नपरेर वैकल्पिक ऊर्जाको बाटो खोल्यो भनेदेखि चाहिँ हामीले त्यो समय कुर्नुपर्ने अवस्था त रहन्छ र तर राज्य किन बुझिराखेका छैन?
त्यही त नि। अब यो अघि भने मैले कहाँ आएर कम्प्लिकेसन छ मैले बुझेको छैन भने, किनभने इन्भेस्टर पनि अब आएर एउटै हुन थाले होइन। जस्तै यो अहिलेको 800 मेगावाटको जति प्रोजेक्ट अवार्ड गरेको छन् त्यसमा हेर्नुहुन्छ भने मेजोरिटी इन्भेस्टरहरू चाहिँ हाइड्रो पावरको इन्भेस्टर पनि छन् होइन। सोलरै मात्रै गर्छु भनेर छैन। अब त्यस्तो टेक्नोलोजी डायग्नोस के अरे एन्टागोनिस्ट छैन अहिलेका इन्भेस्टरहरू।
तर त्यसमा अब चाहिँ यो अब पोलिसी डिजाइन गर्नेहरू चाहिँ अब हाइड्रो इन्जिनियरहरू चाहिँ यदि चाहिँ हाइड्रो ब्याकग्राउन्डको छन् भने उसले चाहिँ अर्को टेक्नोलोजी नबुझेर चाहिँ यसलाई रोकिरहेको नै हुनसक्छ होइन। त्यो कुरा हो भने त्यसलाई चाहिँ अवेरनेसहरू यो चाहिँ क्यापेसिटी बिल्डिङबाट गभर्मेन्टले त्यसलाई एड्रेस गर्नुपर्ने बेला भइसक्यो।
सरले थोरै कुरा गर्नुभएको थियो हाइड्रोजनको बारेमा। सरकारले ग्रिन हाइड्रोजन नीति 2080 स्वीकृत गरेको छ।
हजुर
अब यसले उत्पादन र निर्यात व्यापारका लागि पनि हाम्रो ढोका त खुल्यो, तर यो बीचमा भइरहेको प्रगति चाहिँ कतिको सन्तोषजनक छ?
हजुर। त्यहाँपछि अब जस्तै खासै धेरै कुरा त अगाडि बढेको छैन। जस्तै यसको लागि डेडिकेटेड एउटा कमिटी कहाँ छ, छैन होइन, युनिट छैन। त्यो त जुन त्यति बेला एडहक कमिटीले त्यो पोलिसी बनाए, त्यो पोलिसी बनाएपछि त्यो समिति स्वतः नै डिजल्भ भयो होइन। त्यो पछाडि यसलाई कसले अगाडि बढाउने, इनिसिएट गर्ने। अब हाइड्रोजन आफैमा त ऊर्जासँग जोडिन्छ हेर्दाखेरि, अनि त्यसले गर्दा यो ऊर्जा मन्त्रालयको मातहतमा हुनसक्छ। अनि हाइड्रोजनमा चाहिने दुईवटा अपरिहार्य कुरा छ, एउटा पानी, एउटा विद्युत। त्यो जलस्रोत पनि उतै भएको हिसाबले त्यो मन्त्रालयको हिसाबले ऊर्जा मन्त्रालयले लिड लिन पर्ने जस्तो देखिन्छ। तर अब त्यहाँ एउटा कमी, एउटा चाहिँ सब युनिट अथवा चाहिँ त्यहाँ एउटा डिपार्टमेन्ट त्यस्तो के बनेको देखिँदैन। त्यो नबने पछाडि अब चाहिँ जुन अब हाइड्रोजनको लागि चाहिँ अब सेफ्टी स्ट्यान्डर्डको, जोनिङको होइन, अब प्लान्ट खोल्नको लागि चाहिने पनि गाइडलाइनहरू बनेको छैन। बत्ती कतिमा बेच्ने सरकारले त्यसको नियम तोकेको छैन। अनि के गर्ने त्यो मोडल अब चाहिँ भोलि चाहिँ पानीको प्रयोग गर्नको लागि चाहिँ अब घरमा पाउँदै पाउँदैन। यो कुरा केही पनि खोलेको छैन अझै। ती कुरा नखोलिन्जेलसम्म कसरी अगाडि बढ्ने प्रोजेक्ट, त्यो चाहिँ चुनौती नै छ।
भनेको यसले चाहिँ नीति लिएर आयो, त्यसमा मात्रै सीमित बनिराखेको छ।
हजुर, त्यो नीति आउनुमा एकदम राम्रो थियो, तर त्योभन्दा धेरै अरू देशले प्रगति गरिसकेका के। अब इन्डियामा हेर्नु, mission hydrogen, mission green hydrogen भनेर त्यत्रो चाहिँ लक्ष्य बनाइसकेको छ होइन।
हो।
5 लाख के अरे चाहिँ मिलियन मेट्रिक टन भनेको छ, उनीहरूको चाहिँ 500 मिलियन मेट्रिक टनको चाहिँ टार्गेट छ भने त्यस्तै अब भुटानले पनि आफ्नो चाहिँ हाइड्रोजनको चाहिँ टास्क फोर्स बनाइसकेको छ, प्रोजेक्ट बनाउने भनेर अगाडि बढिरहेको छ भने नेपालमा अब त्यो कुरा गर्नको लागि सेकेन्ड स्टेपमा जानुपर्ने बेला भइसक्यो। पोलिसीमा टेकेर अब नयाँ चाहिँ अब चाहिँ कार्यविधिहरू बनाउनु पर्यो होइन। अब पाइलट प्रोजेक्ट गर्नको लागि गभर्मेन्टले पनि अब केही सुविधाहरू दिनु पर्यो। यहाँ मुख्य संसारभरि नै हाइड्रोजनको सबभन्दा ठुलो रिस्क भनेको हाइड्रोजनबाट निस्किने आउटपुट प्रडक्टको अफटेकर छैन भन्छ। किन महँगो भयो। ग्रिन हाइड्रोजन चाहिँ ग्रे हाइड्रोजनभन्दा महँगो देखिन्छ अझै पनि, कम्तीमा पनि 2 गुणा महँगो छ, नत्र भने 3 गुणा महँगो छ। 2-3 गुणा महँगो प्रडक्ट चाहिँ किन्दाखेरि त्यो फेरि अघि भने सबै त्यो ग्राहकमा अन्तिममा आएर ग्राहकमा ठोकिन्छ, त्यसले महँगी देखिन्छ, इन्फ्लेसन हुन्छ। त्यो महँगीमा चाहिँ फेरि चाहिँ त्यसले त पोलिटिकल डिसिसन हुन्छ। त्यसपछि त्यो कुरालाई कम गर्नको लागि त हामीले सुरुमै त्यसको रुट भनेको अघिको विद्युत हो। 70% त त्यसको चाहिँ के अरे मेन त्यसको खर्च भनेको अपरेसनल खर्च चाहिँ विद्युत छ भने विद्युतको भाउ कसरी घटाउने, त्यसलाई चाहिँ अब हाइड्रो पावरको लागि के अरे हाइड्रोजनको लागि मात्रै भने छुट्टै। जस्तै मानौँ अहिले हाम्रो नियम छ त तपाईँको जस्तै 20 युनिटभन्दा बढी कम खपत गर्नेलाई चाहिँ महिनाको चाहिँ विद्युत छुट छ र जम्मा 30 रुपियाँ चाहिँ मासिक शुल्क छ होइन। त्यस्तै गरेर चाहिँ कृषिमा प्रयोग गर्नको लागि चाहिँ 2.5 रुपियाँ कि 2 रुपियाँ चाहिँ 70 पैसा जतिको मात्रै चाहिँ त्यो सिँचाइ कर छ, सिँचाइको विद्युत छ भने हाइड्रोजनलाई भने त्यस्तै एउटा चाहिँ रेट आउनु पर्यो।
सहुलियतहरू दिइराखेको छ सरकारले।
र भन्नु पर्यो अब जस्तै हाम्रो टोटल उत्पादनको हामी चाहिँ 10% चाहिँ हाइड्रोजनमा दिने र यति रुपियाँमा दिने भने केही एउटा त्यस्तो कार्यविधि आएन, त्यसमा टेकेर एउटा चाहिँ इन्भेस्टरले प्लान गर्न सक्छ। त्यो पछि त यो अहिले त हाइड्रोजनबाट निस्किने प्रडक्ट हाइड्रोजनको बढी माग हुने केमा हो भने अब हाम्रो तापीय ऊर्जामा हो। त्यो भनेको स्टिल म्यानुफ्याक्चरिङ हुनसक्छ होइन, अरूको त्यस्तै चाहिँ सिमेन्ट इन्डस्ट्रीमा हुनसक्छ। त्यहाँ त्यसको गर्दाखेरि त्यो प्रडक्ट चाहिँ युरोपतिर एक्सपोर्ट गर्नु जाँदाखेरि चाहिँ आजकल चाहिँ युरोपले CBAM भन्ने छ होइन, कार्बन इम्बेडेड कार्बनको कुराहरू छ, त्यो कार्बन बेस्ड एबेटमेन्ट एडजस्टमेन्ट मेकानिजम भन्नु खोजेको छ। अब त्यो भन्दाखेरि चाहिँ जसको चाहिँ हरित ऊर्जा प्रयोग गरेर बनेको चाहिँ अन्तिम प्रडक्ट छ त्यसले बढी प्राथमिकता पाउँछ त्यो, कार्बन ट्याक्स जस्तै हो त्यो इन्डाइरेक्टली। जे त्यस्तोसँग अन्तर्राष्ट्रिय बजारसँग जोड्नको लागि पनि हामीलाई चाहिँ ग्रिन हाइड्रोजनमा एउटा राम्रो चाहिँ अवसर छ। तर त्यो अवसरलाई क्यास गर्नको लागि जुन हामीले यहाँ भइरहेको पानी र विद्युतको प्रयोगको कार्यविधि आउनु पर्यो।
अब अर्को कुरा चाहिँ यो जुन ग्रिन हाइड्रोजन उत्पादन आफैमा महँगो छ, त्यस कारणले गर्दाखेरि चाहिँ यो उत्पादन र लगानीकर्ताका हिसाबले पनि यो चुनौतीपूर्ण छ, कठिन छ भन्ने सुनिन्छ, त्यस्तो अवस्था हो।
हजुर, अब तुलनात्मक कुरामा होइन हाइड्रोजनको चाहिँ अहिले नै विकल्प छ, त्यो भनेको ग्रे हाइड्रोजन जुन चाहिँ नेचुरल ग्यासहरूबाट आइरहेको छ, त्यसमा चाहिँ त्यो प्रक्रियै गर्नुपर्ने, सिधै ग्यासलाई चाहिँ छुट्याएर बनाउने भनेपछि चाहिँ एकदम सजिलो प्रक्रिया भयो। त्यो यता त ग्रिन हाइड्रोजन त पानी र विद्युत चलाउनु पर्ने, मेसिन राख्नु परेपछि यसको खर्च, यसको क्यापेक्स र ओपेक्स दुइटै हाई भयो। त्यसले गर्दा चाहिँ हाइड्रोजन चाहिँ ग्रिन हाइड्रोजन चाहिँ ग्रे हाइड्रोजनभन्दा महँगो छ। तर अब इलेक्ट्रोलाइजरको कस्ट घट्दै गयो भने त्यसको क्यापिटल अलिकति कम हुन्छ भन्ने हो, तापनि त्यसले मात्रै पुग्दैन। कार्बनको प्राइस जोडिए पनि कार्बन ट्याक्सको जुन कुरा छ अहिले जलवायु तपाईँले अघि COP29को कुरा आइरहेछ, होइन।
हो।
हाम्रो चाहिँ विश्व तापक्रम बढाइ बढेछ, त्यो बढ्नुको मेन कारण चाहिँ यो हरितगृह ग्यास उत्सर्जनको कुरा हो। त्यो हरितगृह ग्यास उत्सर्जनलाई कम गर्नको लागि त ग्रे हाइड्रोजनको सट्टा हामी चाहिँ ग्रिन हाइड्रोजन जाने बित्तिकै त्यसले त घटाउँछ होइन। सो त्यो कुरामा टेक्दाखेरि अब कार्बनको त नेपालले कार्बन व्यापार गरिरहेको छ पहिलेदेखि, भनेपछि त ग्रिन हाइड्रोजन पनि कार्बन व्यापार गर्न सक्ने सम्भावना भयो नि त। त्यो पैसाले चाहिँ अब हाइड्रोजन मात्रै बेचेर भएन कि हाइड्रोजन सँगसँगै त्यहाँबाट आउने कार्बनको पनि व्यापार गऱ्यो भने त यो त फेरि प्रतिस्पर्धा गर्न सकियो नि त। तर त्यसको लागि अघि भने जस्तो फेरि चाहिँ स्टार्ट गर्नको लागि त काहीँ न काहीँ कार्यविधि बन्नु पऱ्यो, केमा टेकेर चाहिँ बिजनेस प्लान बनाउनु त लगानीकर्ताले, त्यो कुरा त बुझ्नु पऱ्यो
भनेको भारतमा एउटा लक्ष्य नै बनाएर अगाडि बढिसकेका छ। स्वदेशी मात्र होइन, विदेशी लगानीकर्ताले पनि यो क्षेत्रमा ग्रिन हाइड्रोजनको क्षेत्रमा लगानी आउने सम्भावना चाहिँ देखिन्छ।
छ। अब यहाँ अर्को त्यस्तो अब प्रस्तावहरू त इन्डाइरेक्ट मैले बुझ्नुहुन्छ, अब अनअफिसियल च्यानलबाट धेरै ठुल्ठुला विदेशीहरू पनि आएर लगानी बोर्डबाट अथवा चाहिँ सिधै चाहिँ ऊर्जा मन्त्रालयमा अर्थ मन्त्रालयमा ठोकिरहेको देखि सुन्छु मैले। उहाँहरूको कुरा चाहिँ अब हामीलाई चाहिँ हाइड्रो पावर पनि बनाउँथ्यो, त्यो हाइड्रो पावरबाट सिधै हामी चाहिँ हाइड्रोजनको लागि मात्रै प्रयोग गर्छौँ भन्ने कुरा नै आएको छ। तर अहिलेसम्मको कुरामा त के छ भने हाइड्रोजन के अरे हाइड्रो पावर बनाउँदाखेरि त सिधै प्राधिकरणसँग पिपिए गर्न पनि प्रक्रियाबाट जानु पऱ्यो, डिओईडीबाट चाहिँ जुन पुरानो प्रोसेस छ त्यसमा त आफ्नो क्याप्टिभको लागि मात्रै भनेर हाइड्रो पावर प्लान्ट बनाउन पाउँदैन। अनि यो नीतिमा राखेको छ त्यो कुरा, तर त्यसलाई कसरी अगाडि लाने त्यो कुराहरू बनाउनु पऱ्यो। त्यो बन्यो भने चाहिँ सायद विदेशीहरू आउँछन् फेरि।
अर्को कुरा चाहिँ अब यो यसको बजारका दृष्टिकोणले चाहिँ बजार खोज्न र उत्पादित वस्तुलाई निर्यात गर्न चाहिँ कतिको चुनौतीपूर्ण?
ओके, हाइड्रोजन भन्दा पनि हाइड्रोजनबाट आउने डेरिभेटिभ्सको चाहिँ नेपालमा ठुलो बजार भनेको रासायनिक मल होइन। अब हाम्रो चाहिँ हरेक वर्ष चाहिँ यो खेतीको बेलामा चाहिँ रासायनिक मलको हाहाकार हुन्छ होइन, युरिया नपाएर हाहाकार हुन्छ, हजुर।
अर्बौँ 25-26 अर्बको आयात गर्छौँ।
अनि त्यो धादिङमा हेर्नु त्यो ट्रक रोकिँदाखेरि चाहिँ लुट्यो होइन, त्यस्तो भइरहेको हुन्छ। भनेपछि यो रासायनिक मलको लागि नभई नहुने एउटा तत्त्व भनेको चाहिँ युरिया बनाउनुको लागि चाहिँ विशेष गरी चाहिँ युरिया अथवा डिएपी दुइटै बनाउनुको लागि हाइड्रोजन चाहिन्छ होइन। हाइड्रोजनबाट एमोनिया बन्ने भयो, त्यो एमोनिया चाहिँ कार्बन डाइअक्साइडसँग मिसायो भने युरिया बन्ने भयो, एमोनिया नै फस्फोरिक एसिडसँग मिसायो भने डिएपी बन्छ। अब यो दुइटैको नेपालमा ठुलो माग छ। हामीले झन्डै झन्डै 7 लाख मेट्रिक टन जति त वर्षेनी चाहिँ मिनिमम पनि हामीले चाहिँ आयात गरेर आउँछौँ होइन।
खपत।
अनि के अरे डाइरेक्ट च्यानलबाट र इन्डाइरेक्ट च्यानलबाट त्यो बाँकी भएको पद त्यो माग पूर्ति भइरहेको छ। भनेपछि एकदम ठुलो बजार छ यो। त्यो बजारलाई मात्रै एड्रेस गर्नको लागि अब हामीले एउटा प्लानिङ गर्दाखेरि GGGI भन्ने संस्थाको लागि एउटा काम गर्दाखेरि $300 मिलियन प्रोजेक्ट गर्दाखेरि भने हामीले चाहिँ 100 मेगावाटको विद्युत खपत गरेर चाहिँ हामीले चाहिँ वर्षेनी चाहिँ 1 लाखभन्दा बढी चाहिँ टनको चाहिँ युरिया उत्पादन गर्न सक्ने क्षमताको प्रोजेक्ट बनाउन सक्छौँ होइन। त्यसको हामीले चाहिँ एउटा हिसाबको चाहिँ फिजिबिलिटी स्टडी गरिसकेका छौँ। त्यसलाई लागू गर्नको लागि चाहिँ अघि भने जस्तै अब चाहिँ विद्युतको चाहिँ एउटा शर्तहरू छ, पूर्व शर्त, कति रुपियाँमा चाहिँ विद्युत खरिद गर्न पाउने, अब भोलि चाहिँ सरकारले चाहिँ सहुलियतहरू के के दिने, अब चाहिँ आयात करहरू के के भन्सारको कुराहरू छन् त्यो छुट गर्नु पर्यो होइन। अब त्यो त अझ भएको छैन। त्यो पछाडि भोलि चाहिँ यो के अरे कृषि मन्त्रालय अन्तर्गतका यो साल्ट ट्रेडिङ कर्पोरेसन र जुन यो कृषि सामग्री केन्द्रले चाहिँ यो मल आयात गर्ने ठेक्का लिइरहेको छ, उहाँहरूले चाहिँ बरु चाहिँ एउटा दीर्घकालीन सम्झौता गर्नु पर्यो। 30 वर्षको लागि चाहिँ ल म चाहिँ यति रुपियाँको दरमा फिक्स अथवा चाहिँ यसरी एस्केलेसनका साथ चाहिँ यो यहाँबाट आएको सम्पूर्ण मल चाहिँ टेक ओर पेको अवधारणामा किन्छु भनेर भन्नु पऱ्यो। त्यो अफटेकर एग्रिमेन्ट गरे पछाडि त लगानीकर्तालाई समस्या हुँदैन, किनभने उसले बजार देख्छ, ए यहाँ किन्ने मान्छे छ, माग छ भने म चाहिँ यो चाहिँ $300 मिलियन लगानी गर्न तयार छु भनेर आउन सक्छन्। तर अब त्यो मागै छैन भने त्यत्रो ठुलो लगानी किन गर्ने? त्यो रिस्क देखियो, त्यो रिस्कलाई मिनिमाइज गर्नको लागि अघिको भने चाहिँ गभर्मेन्ट अलिकति प्रोएक्टिभ भएर यस्ता चाहिँ कुरालाई सम्बोधन गर्ने हिसाबले समन्वयकारी भूमिका खेल्नको लागि एउटा कमिटी चाहियो होइन, एउटा चाहिँ विभाग चाहियो अथवा चाहिँ कुनै मन्त्रालय अन्तर्गत त्यो उद्योगमा होस् अथवा आपूर्तिमा होस् अथवा चाहिँ ऊर्जामा होस्, कहीँ न कहीँ चाहिँ अथवा प्रधानमन्त्री कार्यालयमा किन नहोस् अथवा योजना होस् आयोगमा होस्, त सरकारमा एउटा नियन्त्रण संयन्त्र चाहिँ बन्न पर्ने आवश्यक चाहिँ देखिसक्यो
यो यस ग्रिन हाइड्रोजनको सवालमा नीति ल्यायो, तर त्यसका लागि आवश्यक स्रोत साधनदेखि व्यवस्थापनका लागि चाहिँ उत्पादित बिजुलीको कति प्रतिशत त्यसलाई छुट्याउने, लगानीका हिसाबले के गर्ने भन्ने स्पष्ट रोड म्याप चाहिँ त्यसले दिन सकेका छैन।
छैन। हो, नेपाल सरकारको आफ्नो रोडम्याप पनि बनिसकेको छैन, बनाउनु पर्यो। मैले अघि भने भुटानहरूले सबैले बनाइसके, श्रीलङ्काले बनाइसकेको छ भने नेपाल चाहिँ अलिक पछाडि परिरहेछ।
अन्तिममा छौँ हामी। अब यो कोप 29 को कुरा उठाउनै पर्यो। नेपालले जुन पछिल्लो समय उठाइराखेका छ, अब यो कोप 29मा सहभागी हुँदाखेरि चाहिँ हामीले क्षतिपूर्तिको व्यवस्था पनि पाउनु पर्यो भन्ने विषयमा पनि कुरा उठाएको छ। आजै मात्रै विकासशील राष्ट्रलाई वार्षिक 3 खर्ब डलर सहयोग गर्ने भन्ने सहमति पनि भएको छ। यो त हाम्रा लागि सुखद नै भयो होइन?
अब यसलाई त्यस्तरी भन्न मिल्दैन, किनभने त्यसमा ठुलो विरोध पनि भयो हिजो चाहिँ। अनि आइल्यान्ड नेसनहरूले चाहिँ धेरै यो चाहिँ कम विकसित राष्ट्रहरूले त त्यो कार्यक्रमै बहिष्कार गरेर नै हिँडे होइन। मुख्य कारण किन हो भने हामीले मागेको चाहिँ अब यो जलवायु परिवर्तनसँग चाहिँ प्रतिरोध गर्नको लागि कम्तीमा पनि वर्षेनी हामीलाई $1.3 ट्रिलियन चाहियो भनेर मागेका छौँ होइन। अनि उहाँले दियो हामीलाई $0.3 ट्रिलियन मात्रै, भनेको $300 बिलियन मात्रै, 3 खर्ब डलर पनि दियो। अनि मागेको त हामी धेरै थियो, थोरै दिएछ। अनि त्यसमा पनि के भनेको छ भने अब लस एन्ड ड्यामेज, हानि तथा नोक्सानीको लागि चाहिँ छुट्टै $700 बिलियन चाहिएको छ भनेको छ। अहिलेसम्म $1 बिलियन पनि उठाएको छैन होइन। अब हाम्रो आफ्नै नेपाल सरकारको पनि 3वटा डकुमेन्टहरू बनिसकेको छ। एउटा चाहिँ नेसनल डिटर्माइन्ड कन्ट्रिब्युसन NDC भनेर हामीले हरेक चाहिँ त्यो यो अब फेब्रुअरी 2025मा अध्यावधिक पनि गर्न बाँकी छ होइन। त्यो पनि हामीले 2020मा डिसेम्बरमा सबमिट गरिसकेका छौँ। त्यसको इम्प्लिमेन्टेसन प्लान हामीले 2022मा निकाल्यौँ, त्यसमा चाहिँ $36 बिलियन चाहियो भनिरहेको छ होइन। त्यस्तै गरेर हाम्रो नेसनल एडप्टेसन प्लान अनुकूलनका पनि हाम्रो कार्यक्रम ल्याइसक्यो 2050सम्मको लागि होइन, त्यो 20 वर्षको कार्यक्रम थियो, त्यसमा हामीलाई झन् झन्डै $47 बिलियन चाहियो भनेको छ। यी दुइटालाई मात्रै जोड्यो भने वर्षेनी हामीलाई चाहिँ 4-5 बिलियन डलर त कम्तीमा चाहिँ हरेक वर्ष चाहिने रहेछ होइन। अब 300 बिलियन डलरबाट अब हाम्रो भाग कति पर्ने, अनि त्यो हामी त नोक्सानको छुट्टै छ
विकासशील गरिब मुलुकहरूलाई दिने भनेको छ।
हजुर होइन। अब त्यो त माग्नु पर्यो सबैले। अब माग्नको लागि त अघि भने हाम्रो चाहिँ एनडिसीहरूको हाम्रो पूर्व तयारी अझै कम देखिन्छ होइन। अब हामीले अब अहिलेको नयाँ यो कोप 29को सबभन्दा ठुलो मेजर आउटपुट भनेको चाहिँ एउटा एचिभमेन्ट भनेको चाहिँ आर्टिकल 6 को इम्प्लिमेन्टेसन भयो होइन। त्यसको चाहिँ अपरेसनलमा जाने भयो। अब त्यो भनेको कार्बन व्यापार फेरि सुरु हुने भयो होइन। त्यसमा दुई तरिकाले छ, डाइरेक्ट G2G अथवा चाहिँ एउटा इन्स्टिट्युट अर्को इन्स्टिट्युट बाइलेटरल र अर्को चाहिँ मार्केटबाट जाने भनेको छ होइन। 6.2 र 6.4। 6.2को लागि नेपाल सरकारले भर्खर त्यहाँ चाहिँ वन तथा वातावरण मन्त्रालय स्विडिस इनर्जी एजेन्सीले सम्झौता गरेका छन्। तर त्यस्तो सम्झौता एउटा मात्रै भयो कि अहिले भयो। योभन्दा अगाडि नै अफ्रिकाका मुलुक, युगान्डा, अरू देशहरू हेर्नुहोस् न, उहाँहरूले चाहिँ धन्य धन्य चाहिँ 4-5वटा देशसँग चाहिँ साइन गरिसकेका छन् होइन। हाम्रो तयारी एकदम पछाडि छ। हामीभन्दा चाहिँ हामी जस्तै माग भएका त एलडिसिजहरू धेरै छ अरू पनि। ती राष्ट्रहरूले चाहिँ आफ्नो चाहिँ होमवर्क अगाडि धेरै अगाडि गरिसकेका छ र उहाँहरूको रेडिनेस एकदम राम्रो छ। र जुन माग्नको लागि हाम्रो माग्ने भाँडो भनेको पछि चाहिँ NDC 2, NDC 3.0 हुँदैछ, जुन अब बन्दैछ अध्यावधिक, त्यसमा चाहिँ हाम्रा त्यसलाई चाहिँ अब आर्टिकल 6सँग लिङ्क गरेर कार्बन फाइनेन्सिङको मार्फतबाट त्यहाँ आएका चाहिँ बजेटका चाहिँ जुन चाहिँ मागहरू छ त्यसलाई सम्बोधन गर्ने भन्ने कुराहरू छ होइन।
हो
त्यो नै हो खास कोपको एउटा चाहिँ ठुलो गोइङ फरवर्डको चाहिँ भावी रणनीति भने त्यसको लागि हाम्रो चाहिँ एनडिसी चाहिँ एकदम वेल डिफाइन्ड भएको छैन अझै पनि। र त्यसमा पनि हाम्रो यति धेरै चाहिँ सम्बन्धित सेक्टरहरू छन् होइन। अब जलवायु नीति अनुसार नै 8वटा सेक्टर छ र 4वटा क्रस कटिङ छ, 12वटा छन्। एनडिसीमै हामीले चाहिँ 5वटा जति राखिसकेका छ। त्यो सेक्टरका चाहिँ सम्बन्धित मन्त्रालय र सम्बन्धित संस्थाहरूको प्रतिनिधिलाई यो एनडिसीसँग लिङ्क गर्नको लागि कोप 29मा उहाँहरूको चाहिँ भूमिकाहरू हुन्थ्यो, उहाँहरूको सहभागितै देखिएन होइन। वन मन्त्रालयको धेरै देखियो होइन, त्यसै राष्ट्रपति कार्यालयको धेरै देखियो, तर जान पनि अरू पनि थिए मन्त्रालयहरू।
हो। भनेको कोप 29मा नेपालले जुन रूपमा उपस्थिति जनाउनु पर्थ्यो त्यो चाहिँ कमजोर देखियो भन्न खोज्नुभयो।
हजुर, त्यो नभए पछाडि त भोलि त अब के गर्नुपर्छ, यसलाई कसरी लिङ्क गर्ने र रणनीतिक रूपमा चाहिँ हाम्रो नेक्स्ट स्टेप के हुने भन्ने कुरामा त सम्बन्धित मन्त्रालयहरू त अन्यलमा पर्ने भयो नि त। उहाँहरूको चाहिँ अब त्यो बाइन नहुने भयो, उहाँले बुझ्दै नबुझ्ने भयो भनेपछि त्यो कुरा कसरी सम्बोधन हुन्छ त?
भनेको यो सम्मेलन त क्लाइमेट फाइनेन्सको सम्मेलन पनि थियो होइन, त्यस कारणले गर्दा राष्ट्रपतिज्यूले आफ्ना कुरा राख्नुभयो, वन मन्त्रालयका मान्छेहरू गए, अब चर्चा भइरहेको छ भ्रमणको लागि मात्रै गए, घुम्न मात्रै गए भनेर पनि आलोचना भइरहेको छ।
हजुर हो, हजुर हजुर, त्यही त नि। अब त्यो अघि अलिकति उहाँहरू जाँदाखेरि बेठिक भएन कि, तर अरू मान्छे धेरै छुटी जस्तो देखियो, अरू सम्बन्धित मन्त्रालयहरू होइन। जस्तै चाहिँ स्वास्थ्यको कुरा गरौँ, डेङ्गु बढाइ बढाइ छ, यसलाई चाहिँ हामीले क्लाइमेट चेन्जसँग किन लिङ्क नगरेको, किन हाम्रो चाहिँ भलनरेबिलिटी रिस्क एसेसमेन्ट भिआरए 2021मा बनाइसकेको छ, त्यसमा नम्बर 1 चाहिँ रिपोर्ट अनुसार चाहिँ पुरानो हिसाबले सबभन्दा धेरै चाहिँ यो क्लाइमेट इन्ड्युस रिस्कहरूबाट चाहिँ मान्छेको चाहिँ यति क्षति भएको छ भने एपिडेमिक्सबाट भएको छ भनेर लेखाएको छ त्यहाँ। भने चाहिँ सबभन्दा ठुलो रिस्क त हाम्रो चाहिँ स्वास्थ्य रहेछ पहिलेदेखि नै, त्यसलाई किन ध्यान दिएछौँ, त्यो कुरा गर्नु पर्यो। अनि अहिले चाहिँ अरू सेक्टर छ, अर्बन डेभलपमेन्टको कुराहरू छ होइन, हामीलाई चाहिँ मिथेनको चाहिँ क्याप्चरको कुराहरू आइरहेको छ, ठुलो डिक्लेरेसन भएको छ भने चाहिँ हाम्रो सहरी विकास मन्त्रालयको प्रतिनिधिहरू जानु पर्थ्यो होला, त्यो पनि देखियो गयो कि गर्न थाहा छैन, त्यो हुन पर्थ्यो होइन। त्यस्तै अरूको चाहिँ कृषिको चाहिँ धेरै जोडमा आएको छ, हाम्रो कृषिलाई चाहिँ अझ रेजिलियन्ट बनाउनु पर्ने चुनौतीहरू छन्। यी यस्तो गरेर चाहिँ अरू पनि छन् होइन, 8वटा चाहिँ विभिन्न चाहिँ सेक्टर छन्, वन तथा के अरे त्यो बायोडाइभर्सिटी, फरेस्ट एन्ड बायोडाइभर्सिटी बाहेक अरू पनि सेक्टरहरू धेरै थिएन, तिनीहरूको प्रतिनिधि राम्रोसँग नपुग्दाखेरि भविष्यमा चाहिँ हामीले चाहिँ जुन पैसा क्लाइमेट फाइनेन्सबाट ल्याउने भनेका छौँ, यो एनडिसीलाई चाहिँ जुन आर्टिकल 6 गर्न लिङ्केजको कुराहरू छ, त्यो लिङ्केज चाहिँ हामीले गर्न सकिएन भने देशलाई चाहिँ घाटा हुन्छ।
आजका दिनमा अतिवृष्टि, अल्पवृष्टि, जलवायु परिवर्तनका कारण जुन भइरहेका छ त्यसको क्षति त हाम्रो मुलुकमा सबैभन्दा धेरै भइरहेका छ। अघि सरले भनिहाल्नुभयो जलविद्युत आयोजनाहरूमा क्षति भइरहेको छ, अन्य कृषि क्षेत्रमा क्षति भइरहेको छ, त्यसका लागि चाहिँ सरकारले जुन रूपमा तयारी गरेर आफ्नो आवाजहरू उठाउनु पर्ने थियो सम्बन्धित क्षेत्रमा, त्यो चाहिँ कमजोर देखियो।
हो। हजुर, धेरै कमजोर। अब पर्यटनको कुरा होइन, अब त्यो एउटा त हाम्रो त पिल्लर हो नेपालको त। अब चाहिँ हामीले भन्छ त पर्यटन एउटा चाहिँ हाम्रो चाहिँ गरिबी निवारणको लागि चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ अस्त्र भन्छौँ होइन। तर चाहिँ त्यसमा चाहिँ पर्यटन मन्त्रालयको प्रतिनिधि गइकन भोलि चाहिँ जलवायु परिवर्तनले पर्यटनलाई कसरी असर गर्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ कसरी लिङ्केज गर्ने, क्लाइमेट फ्रेन्डली टुरिज्म प्रोडक्ट कसरी बनाउने, त्यो कुराहरूमा अब ध्यान पुगे पुगेन, बनाउन सक्छ सक्दैन, प्रतिनिधि पनि ध्यान नगएपछि त्यो कतिको बुझ्छ त्यो कुराहरू।
हाम्रा हस्, समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद छ।
हस्, बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल नवीकरणीय ऊर्जा परिसंघका अध्यक्ष कुशल गुरुङ। हामीले नेपालमा वैकल्पिक ऊर्जाको सम्भावना, चुनौती र कोप 29मा नेपालको उपस्थिति लगायतका विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।